अब यो शिक्षा, स्वास्थ्य, बिजुलीमा कर लगाइयो, गरिब मारियो भन्ने यो मैले आठौँ पटक पनि स्पष्टीकरण दिइसकेँ, तर मान्यज्यूहरूले अब कि सुनिदिनु भएन कि बुझिदिनु भएन वा मैले बुझाउन सकिनँ। त्यस्तो होइन। शिक्षामा हाम्रो झन्डै झन्डै 3/4 नेपाली बालबालिकाहरू सार्वजनिक विद्यालयमा जान्छन्। जम्मा 25% हाराहारीमा मात्रै निजीमा जाने हुन्। र यहाँ धेरैजना समाजवादी सिद्धान्त बोकेर आउनुभएका, वाम राजनीतिको प्रेरणाबाट राजनीतिमा आउनुभएकाहरू हुनुहुन्छ। पहिलो दिनै यहाँहरू सबैलाई पढाइदिने कुरा प्रगतिशीलताको सिद्धान्त। यो प्रगतिशीलताकै सिद्धान्त अनुरूप सक्नेले नसक्नेलाई दिने भन्ने सिद्धान्त अनुरूप ल्याइएको एउटा प्रगतिशील कर हो। मध्यम वर्ग, उच्च वर्गले जसले निजी विद्यालयहरूमा आफ्ना बालबालिका पढाउँछ, 8,000 10,000 औसत ट्युसन फी तिर्नेले 200-300 रुपियाँ तिर्दिँदाखेरि त्यो दैलेखको दलित परिवार, जुम्लाको सीमान्तकृत परिवारलाई जाने सार्वजनिक शैक्षिक प्रणालीलाई सुधार्नको लागि प्रयोग गरिने एउटा शुल्क हो। यो 64 सालमा लामो सशस्त्र सङ्घर्षपछि त्याग गरेर आएको राजनीतिक दल नेकपा माओवादीले पनि सुरु गरेको चाहिँ को थियो, तर त्यति बेला यो किन हो यसलाई थेग्न सकिएन वा पछि यो कटौती हुँदै गयो। तर यो आवश्यक छ। हाम्रो बहुसङ्ख्यक गरिब वर्गलाई सम्बोधन हुने गरी ल्याइएको शुल्क हो। ए त्यसो भए मध्यम वर्गलाई चाहिँ मारेको त, मध्यम वर्गको चाहिँ ढाड सेकेको हो त भन्दा त्यो पनि होइन। मध्यम वर्गलाई त हामीले 10 लाखसम्मको आयकरै नलाग्ने व्यवस्था यसपालि क्रान्तिकारी कदम चालेका छौँ। मध्यम वर्गलाई राहत दिनुपर्छ। मध्यम अहिले एग्रिगेट डिमान्ड कोल्याप्स भएको अवस्थामा बजारलाई चलायमान गर्नुपर्छ, मान्छेको डिस्पोजेबल इन्कम बढाउनुपर्छ भनेर यसपालि अभूतपूर्व हामीले ट्याक्स कटका कार्यक्रमहरू लिएर आएका छौँ। 5 लाखबाट एकैचोटि 10 लाखसम्म करै नलाग्ने र निजी स्कुलमा बालबालिका पढाउने मध्यम वर्गले पनि 25,000 रुपियाँसम्म शिक्षामा गरिएको खर्च कटौती गर्न पाउने व्यवस्था छ। त्यसैले यो एकदमै सोच विचार गरेर गरिब वर्गलाई यसले छोस्, गरिब वर्गले एक्सेस गर्ने शैक्षिक प्रणालीमा हामीले ठुलो सुधार गर्नुपर्नेछ। त्यहाँ पनि रकमको जोहो हामी गरौँ। अहिले पनि 220 खर्ब जति अर्ब जति हामी खर्च गर्छौँ शिक्षा क्षेत्रमा। तर मध्यम वर्गले एक्सेस गर्नेमा पनि आयकर र शिक्षामा गरिएको खर्च कटौती गर्न मिलेर त्यहाँ पनि राहत दिइएको छ। त्यसैले यसलाई मान्यज्यूहरूले अलिकति बुझेर यो के को लागि ल्याइएको हो, कसरी ल्याइएको हो भन्ने कुरा बुझिदिनु भयो भने सजिलो हुन्छ बहसमा। बिजुलीको बारेमा पनि धेरै कुराहरू गरियो। बिजुलीमा हामीले दसौँ अर्ब कर छुट दिँदै आएका छौँ विगत 10-15 वर्षदेखि। ठुलो लगानी पनि भएको छ। आज निजी क्षेत्रले 80% बिजुली उत्पादन निजी क्षेत्रले नै गर्छ। राज्यले दिइरहेको यो वित्तीय उत्प्रेरणाहरूकै कारण आज पञ्चायत ढल्दा 262 मेगावाट मात्र जडित क्षमता भएको मुलुकमा आज झन्डै झन्डै 4300 मेगावाट र यो वर्षको अन्तमा, यो आर्थिक वर्षको अन्तमा हामी 5200 मेगावाट जति जडित क्षमता हुन्छ बिजुलीमा। यो यसरी उकासिनुमा एउटा कारण राज्यले दिएको प्रोत्साहन पनि हो। र अब हाम्रो यो कुल ग्राहस्थ उत्पादनको स्वरूपमा, संरचनामा पनि युटिलिटिजहरू भन्छौँ हामी, खानेपानी भयो, बिजुली भयो, यो फोहोर मैला सम्बन्धी कुराहरू होलान्, यी सबैको अब हाम्रो सहरीकरण हुँदै गर्दा र हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दा जिडिपीमा पनि कम्पोजिसन यो बढ्दै जान्छ। त्यसैले अब यी क्षेत्रहरू पहिला ट्याक्सको नेटमा थिएनन्, यत्रो सुविधा पाएको सेक्टर र अर्थतन्त्र हाम्रो कृषि प्रधान मुलुक भन्दा भन्दै अहिले जम्मा 24%मा खुम्चिसक्यो। अब यो बिजुली सेक्टरहरू 4, 5, 6% हुँदै बढ्दै जाने हुन्। यो सेक्टरलाई ट्याक्सले छोएको छैन। यसलाई अर्थतन्त्रको औपचारिकीकरण गर्नुपर्ने अर्को चुनौती छ। अहिले हामी जुन झन्डै 66 खर्बको अर्थतन्त्रको आकार भन्छौँ, यसको 50% जति बाहिरै छ, अनौपचारिक छ। त्यसैले यो सरकारको असाध्यै दूर दृष्टिले हामीले ल्याएको एउटा नीति के हो भने यो अनौपचारिकतालाई अब हामी घटाउँदै लगौँ, यसलाई राज्यले चिनोस्, यसलाई ट्याक्स नेटमा बिस्तारै बाँधेर लानुपर्छ। तर ट्याक्स नेटमा ल्याउँदै गर्दाखेरि आम नागरिक र उपभोक्तामा चाहिँ यसले मर्का नपरोस् भनेर बिजुलीमा पनि हामीले के भन्यौँ, 5%को भिएटी लगाउँ, यसलाई राज्यले चिन्ने गरेर ट्याक्स नेटमा हामी फर्मलाइज गरेर लिएर आउँ, तर 50 युनिटसम्म यसलाई नछौँ, फ्रीमा दिउँ भनेपछि त्यो 5% भने पनि इफेक्टिभ रेट चाहिँ 3-4% मात्रै हुने हो। त्यो पनि उपभोक्तामा चाहिँ मार नपरोस्, यसलाई मूल्य समायोजन गरेर बिलमा भिएटी देखिने तर अन्तिममा उपभोक्ताले तिर्ने बिलमा चाहिँ यो रकम अतिरिक्त भार नपर्ने गरेर हामी साउन 1 गतेदेखि काम गर्दैछौँ।
र त्यो गर्न सकेनौँ भने यो 50 युनिटको थ्रेसहोल्डलाई हामी माथि बढाउनेछौँ, 100, 150सम्मै जति धान्न सक्छौँ। भनेपछि किन गरे त उपभोक्तालाई मर्का नपर्ने, तर यो कर लगाएको जस्तो यत्रो भ्रम यत्रो गाली किन खाइरहेको भन्दाखेरि अर्थमन्त्रीले दूरगामी नीति, मुलुकको हित जेमा हुन्छ त्यो गर्नुपर्छ। यत्रो म्यान्डेट भएको सरकारले झट्ट सुनिँदाखेरि अप्रिय जस्तो अलोकप्रिय जस्तो लागे पनि मुलुकको हितको लागि यी कामहरू गर्नुपर्छ भनेर मैले यसपालि कमजोर सरकारहरूले कहिल्यै आँट्नै नसक्ने, गर्नै नसक्ने ठुला ठुला सुधारहरूको बीजारोपण गरेको कारण यस्तो बलियो सरकारले पनि यो आँटेन भने कसैले गर्नेवाला छैन भनेर गरेको हो। तर यसो गर्दै गर्दा आम जनतालाई चाहिँ मर्का नपरोस् भनेर शिक्षामा पनि त्यसरी एड्रेस गरिएको छ, यता कसिएको छ, यता खुकुलो बनाइएको छ, बिजुलीमा पनि यता कसिएको छ, सिस्टम बनाउने प्रणालीलाई दह्रो बनाउनेतिर कदम चालिएको छ, तर उपभोक्तालाई मार नपरोस्, अझ अहिले विशेष गरेर यो महँगीको माहौलमा थप भार नपरोस् भनेर असाध्यै सिर्जनशील रचनात्मक ढङ्गले यी नीतिहरू ल्याइएका हुन्। यसलाई त्यसै गरी बुझिदिनु हुन म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।